जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। एज्राको पुस्तक, एज्रा 1 अध्याय। कोरेस राजाको घोषणा। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पूरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। फलस्वरूप उनले आफ्ना राज्यभरि मौखिक अनि लिखित रूपमा यस्तो घोषणा गरे, फारसका राजा कोरेस यसो भन्दछ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहूदाको यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। तिमीहरूका बीचमा हुने उहाँका प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहून्। सो यहूदाको यरूशलेममा उक्लेर जाओस् र यरूशलेममा हुनुहुने परमेश्वर इजरायलका परमेश्वर परमप्रभुको मन्दिर त्यसको पुनर्निर्माण गरोस्। बाँचेको प्रत्येक यहूदी जहाँ जहाँ छ त्यस ठाउँका बासिन्दाहरूले यरूशलेम स्थित परमेश्वरका मन्दिरको निम्ति त्यसलाई सुन, चाँदी, धन सम्पत्ति र गाईबस्तुहरू र राजी खुसीको भेटी जुटाउनु पर्नेछ। कैद गरिएकाहरू यरूशलेममा फर्केका। त्यसपछि यरूशलेममा परमप्रभुका भवनको पुनर्निर्माण गर्न परमेश्वरले उत्तेजित पार्नुभएका यहूदा र बेन्यामीनका परिवारका मुख्य मानिसहरू अनि पुजारीहरू र लेबीहरू सबै नै जानलाई तयार भए। तिनीहरूका छिमेकीहरू सबैले राजी खुसीले दिएका भेटीका साथ सुन र चाँदीका वस्तुहरू, धन सम्पत्ति, गाई वस्तु र बहुमूल्य पदार्थहरू दिएर तिनीहरूलाई सहायता गरे। त्यसबाहेक नबूकदनेसरले यरूशलेमबाट ल्याएर आफ्नो देवताको मन्दिरमा राखेका परमप्रभुको भवनका भाँडाहरू राजा कोरेसले निकाले अनि फारसका राजा कोरेसले ती भण्डारका जिम्मेवार मित्रेताको जिम्मामा दिए। तिनले यहूदाका राजकुमार शेशबसरको निम्ति ती चिजहरूको एउटा तालिका बनाइदिए। तालिका यही थियो: सुनका भाँडा 30, चाँदीका भाँडा 1000, चाँदीका भाँडा 29, सुनका कचौरा 30, चाँदीका विभिन्न किसिमका कचौरा 410, अन्य भाँडाहरू 1000। सुन र चाँदीका भाँडाहरू सबैको जम्मा सङ्ख्या 5400 थियो। कैदमा लगिएकाहरू बेबिलोनबाट यरूशलेम फर्कँदा शेशबसरले ती सबै यरूशलेममा ल्याए। एज्रा 2 अध्याय। कैदबाट फर्कनेहरूको सूची। कैदबाट छुटकारा पाएर आएका प्रान्तका मानिसहरू यिनै हुन्, जसलाई बेबिलोनका राजा नबूकदनेसरले बेबिलोनमा कैद गरेर लगेका थिए। तिनीहरू यरूशलेम र यहूदाका हरेक आ-आफ्नो सहरमा फर्के। तिनीहरू यरूबाबेल, येशूअ, नेहमिया, सरायाह, रेलयाह, मर्दकै, बेल्सान, मिस्पार, बिगबै, रेहुम र बानायाहका साथ आएका थिए। इजरायलको प्रजाका पुरुषहरूको नामावली। परोसाका परिवार 2172, सपत्याहका परिवार 372, आराका परिवार 775, येशूअ र योआबका घरानाबाट पहत मोआबका परिवारका 2812, एलामका परिवारका 1254, जत्तुका परिवार 945, जक्कैका परिवार 760, बानीका परिवारका 642, बेबैका परिवारका 623, अजगादका परिवारका 1222, अदोनिकामका परिवारका 666, बिगबैका परिवारका 2056, आदिनका परिवारका 454, हिजकियाबाट आतेरका परिवारका 98, विजयका परिवारका 323, योराका परिवारका 112, हासुमका परिवारका 223, गिबारका परिवारको 95, बेथलेमका मानिसहरू 123, नतोपाका मानिसहरू 56, अनातोतका मानिसहरू 128, अजमाबेतका मानिसहरू 42, किरियत याकिम, कपिर र बेरोतका मानिसहरू 743, रामा र गेबाका मानिसहरू 621, मासका मानिसहरू 122, बेथेल र एका मानिसहरू 223, नेबोका मानिसहरू 52, मगबीसका मानिसहरू 156, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, लोद, हादिद र ओनोका मानिसहरू 725, एरियोका मानिसहरू 345, सेनाहका मानिसहरू 3630, पुजारीहरू येशूको वंशबाट यदायाहका परिवार 973, इस्मेरका परिवारका 1052, पशहुरका परिवारका 1247, हारिमका परिवार 1017, लेबीहरू होदबियाको वंशबाट येशूअ र कादमिएलका परिवारका 74, गवैयाहरू आसाफका परिवार 128, मन्दिरका द्वारपालहरू सलुम, आतेर, तल्मोन, अकुब, हतिता, सोबैका परिवारका जम्मा 139, मन्दिरका सेवकहरू सिहा, हसुपा, तबाओत, केरोस, सिआ, पादोन, लेबाना, हगाबा, अक्कुब, हागाबा, सल्मै, हनान, गिद्दैल, गहरका, रायाह, रसिन, नकोदा, गज्जाम, उज्जा, पहेस, बेजै, आसना, मोनिम, नेपुसिम, बक्कु, अकुपा, अहुर, बस्लुत, महिदा, हस्सा, बर्कोस, सिसरा, तेमह, नसिय र एहिपातका परिवारहरू, सोलोमनका सेवकका सन्तान सोतै, हस्सोरेपेत, पारुद, याला, कर्दोन, गिद्देल, सपत्याह, हत्तिल, पोकेरेत, हस्सेबाइम र आमीका परिवारहरू। मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानको सङ्ख्या जम्मा 392। तेल मेलह, तेल हर्सा, केरूब, आदोन र इस्मेर सहरबाट आएकाहरूले आफ्ना परिवारहरू इजरायलको वंशबाट आएका हुन् भनेर बताउन सकेनन्। यी हुन् दलाया, तोबिया, नकोदाया परिवारको जम्मा 552 र पुजारीहरूबाट होबायाहका परिवार, हस्कोसका परिवार र गिलादी बर्जिल्लैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिल्लैका परिवार। यिनीहरूको वंशावलीका सूचीमा दर्ता गरिएका नाउँहरूमा आफ्नो नाउँ खोजे, तर ती पाइएनन्। यसैले तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध ठहरिएका हुनाले अयोग्य ठहरिए। अनि राज्यपालले उरीम र तुरीमले सेवा गर्ने कुनै एउटा पुजारी नहुन्जेल तिनीहरूलाई महापवित्र थोक खान मनाही गरे। भेला भएका जम्मै मानिसहरूको सङ्ख्या 42,360 थियो। तिनीहरूका दासदासीहरू 7,337 जना थिए। तीबाहेक तिनीहरूका 200 पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको सङ्ख्या 736, खच्चर 245, ऊँट 435 र गधा 6,720 थिए। तिनीहरू यरूशलेममा परमप्रभुको भवनमा आएपछि कुनै कुनै परिवारका मुख्य मानिसहरूले चाहिँ परमेश्वरको भवन त्यसको पहिलेकै ठाउँमा पुनर्निर्माण गर्न स्वेच्छा भेटीहरू दिए। तिनीहरूले आफ्नो औकात अनुसार मन्दिर पुनर्निर्माण गर्ने भण्डारमा जम्मा 61,000 सुनका सिक्का, 5,000 चाँदीका सिक्का र पुजारीहरूले लाउने 100 पोसाकहरू दिए। पुजारीहरू, लेबीहरू, गवैयाहरू, द्वारपालहरू र मन्दिरका सेवकहरू अरू कोही मानिसहरूका साथ आ-आफ्ना सहरहरूमा बसोबास गरे र बाँकी इस्राएलीहरू आ-आफ्ना सहरमा बसोबास गरे। एज्रा 3 अध्याय वेदीको पुनर्स्थापना। सातौं महिना लागेपछि इस्राएलीहरू आ-आफ्ना सहरहरूमा बसिरहेका थिए। त्यसबेला मानिसहरू एउटै मानिस जस्तो भएर यरूशलेममा भेला भए। तब परमेश्वरका जन मोशाको व्यवस्थामा तोकिए अनुसार होम बलि चढाउन योसादाकका छोरा येशूअ र तिनका सङ्गी पुजारीहरू अनि शाल्तीएलका छोरा यरूबाबेल र तिनका सहयोगीहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। आफ्ना वरिपरिका जनताको डर तिनीहरूमा भए तापनि तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरे र त्यसै वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकीका दुवै समयमा बलिदानका होम बलि चढाए। त्यसपछि प्रतिदिनको निम्ति तोकिएको सङ्ख्या अनुसार होमबलिका साथ तिनीहरूले तोकिए बमोजिम छाप्रोबासको चाड मनाए। यी बाहेक नित्य होमबलि, औँसी बलि र परमप्रभुले ठहराउनुभएका सबै पवित्र चाडहरूका निम्ति बलि चढाए। यिनका साथसाथै परमप्रभुको निम्ति ल्याएका सबै स्वेच्छा भेटी चढाए। परमप्रभुका भवनको जग हालसम्म बसालिएको नभए तापनि सातौं महिनाको पहिलो दिनमा तिनीहरूले होम बलि चढाउन सुरु गरे। मन्दिरको पुनर्निर्माण।
तिनीहरूले डकर्मी र सिकर्मीहरूका निम्ति रुपैयाँ अनि सिदोन र टुरोसवासीहरूलाई लेबनानबाट समुद्रको बाटो भएर योप्पासम्म देवदारूका काठहरू ल्याउन तेल र मद्दत दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। यरूशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएका दोस्रो वर्षको दोस्रो महिनामा साल्तिएलका छोरा यरुबाबेल र योसादाका छोरा येशूआले र तिनीहरूका बाँकी दाजुभाइ अर्थात् पुजारीहरू र लेबीहरू र कैदबाट यरूशलेममा फर्केर आएका सबैजनाले काम सुरु गरे। परमप्रभुका भवनको निर्माण कार्यको रेखदेख गर्न 20 वर्ष र त्यसभन्दा उँभोका लेबीहरूलाई तिनीहरूले नियुक्त गरे। परमप्रभुका भवनको निर्माण गर्नेहरूको रेखदेख गर्ने काममा येशूआ र तिनका छोराहरू र भाइहरू र कामदिएल र तिनका छोराहरू, होदबियाका सन्तानहरू र हेनादादका छोराहरू र तिनका छोराहरू र भाइहरू जो सबै लेबी थिए एकसाथ लागेका थिए। जब बनाउनेहरूले परमप्रभुका मन्दिरको जग बसाले तब पुजारीहरूले आफ्ना पोसाक लगाए तुरहीका साथ र लेबीहरू अर्थात् आसाफका छोराहरू झ्यालीको साथमा इस्राएलका राजा दाऊदले तोकिदिएको रीतिअनुसार परमप्रभुको प्रशंसा गर्न आफ्ना स्थान लिए। तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, उहाँ असल हुनुहुन्छ, उहाँको करुणा इस्राएलमाथि सदा सर्वदै रहिरहन्छ। अनि परमप्रभुका भवनको जग बसालिएको कारण सबै मानिसहरूले ठूलो स्वरले परमप्रभुको स्तुति गरे। तर अघिको भवन देखेका धेरैजना वृद्ध पुजारीहरू, लेबीहरू र परिवारका मुखियाहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे र अरू धेरै चाहिँ आनन्दले जय जयकार गरे। आनन्दले कराएको स्वर र रोएको स्वर कसैले ठम्म्याउन सकेन, किनभने मानिसहरूले कराएको स्वर चर्को थियो, त्यो आवाज टाढा टाढासम्म पनि सुनिन्थ्यो। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।